हेलो गरिदिनु त। कस्तो राम्रो रहेछ नि, कस्तो शीतल के है। यो सबै रुखहरू चाहिँ कटुसको। अनि यहाँको विशेष जानकारी चाहिँ मेरो देवर बाबुलाई थाहा छ। मेरो देवर बाबु र देउरानी अगाडि। सन्तोष भाइ, सन्तोष भाइ, एकचोटि यहाँको विषयमा भनिदिनु त, कस्तो के हो अरे यो ठाउँ?
यो चाहिँ नमस्कार। अब यो चाहिँ सूर्योदय नगरपालिका वार्ड नम्बर 10 र 11को सङ्गम स्थल। अब यो पर्यटकीय क्षेत्र स्वामी पार्क, यो चाहिँ ऐतिहासिक ठाउँ हो। अब त्योभन्दै अर्को कुरो यो चाहिँ पर्यटकीय पनि हो, स्थल हो, धार्मिक पनि हो। स्वामी नन्द गुरुले चाहिँ यहाँ योग गरेको ठाउँ रहेछ। अनि यहाँ चाहिँ अब स्थानीय सरकार सूर्योदय नगरपालिकाले केही ब्युटिफिकेसनको कामहरू गरिरहेछन्। यी बाटो बनाइयो। म पनि जनप्रतिनिधि हो, त्यही कारणले गर्दाखेरि अहिले अब यहाँ चाहिँ आन्तरिक पर्यटकको घुइँचो लाग्छ शनिबारको दिन।
ठाउँ चाहिँ एकदम रमाइलो, यस्तो शीतल है। म त्यसतिर बत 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 घामले पोल्ने बेलामा यहाँ चाहिँ हामीहरू यति बाक्लो बाक्लो लुगाहरू लगाएर हिँड्नु परेको छ। एकदमै राम्रो ठाउँ छ। अनि अझै फिकलतिर पनि हामी जान्छौँ। अनि फिकलको पनि राम्रो राम्रो दृश्यहरू चाहिँ हजुरहरूलाई देखाउने छु पक्का। मेरो भिडियो चाहिँ स्किप नगरिकन हेर्दै गर्नु होला है त। यो चाहिँ सबै कटुसको पत्ता है। यो कटुसको पत्ता चाहिँ मैले काठमाडौँमा भेट्नु हो भने फुल कति रोप्थेँ क्या मैले, एजेलिया फुलहरू। अब यहाँ चाहिँ यति प्रशस्त छ।
एजेलिया अर्किड को लागि त साह्रै दामी।
हो नि।
यहाँ आएर पिकनिक खाएर यो फोहोर यति थियो, अहिले ठ्याक्कै कमी भइगयो। अब यिनीहरूले जलायो।
ए
यहाँ त यिनको त घुइँचो हुन्छ। यहाँबाट यसो गरेर यहाँ मुनि
यहाँ चाहिँ पिकनिक खाने ठाउँ पनि रहेछ है। यहाँनिर यसो घुम्नु आउँदाखेरि पिकनिक खानेहरू एकदम धेरै। अब यताबाट पनि आउनु त, यताबाट देखाइदिनु तलतिर ठाउँ मजाको रहेछ।
स्थलतिर यता आउनु न,
थुप्रै रहेछ नि त ठाउँ, म त आएको
राम्रो छ नि ठाउँ त, नलाने।
आमामामा, घुम्ने ठाउँ त ठुलो एरिया पो रहेछ त।
यता 2-3 बिघै होला क्या जमिन पनि
अनि सयौँ रोपनी हो कि क्या हो यो त एरिया त हिँड्दा हिँड्दा पनि नसकिने रहेछ त।
म त आजै आउँछु।
अनि यो
यहाँ त हेर्नु न मजाले यस्तै घरमा होइन, तल टेन्ट टाँगेर मान्छेहरू यस्तो मजाले बस्दा रहेछ नि। तल टेन्टहरू टाँगेर पिकनिक खानेहरू मजाले रहेछ नि हौ।
हो नि,
अनि
यसो तल तल घुम्ने निस्किन्छ
यता निस्किँदा ऊ छ नि त, अब हिँड्नु अलिक गाह्रो छ, नारायणलाई बोलाउनु।
आइसकेको निस्किन्छ त।
आजुनतिर यहाँ टिकट
टिकट हो भने त चल्ती हुन्छ,
यो 4 लाख 10,000 वर्षको तिर्नुपर्छ नि त।
अहिले त फ्री होला मान्छे सबै।
हेलो, म चाहिँ तपाईँलाई पर्खेर यता रोशन सर ऊ स्वामी पार्कमा छु, यता बाइक लिएर यता आउनु। स्वामी पार्कमा छु सर, यता आउनु न। अँ उभियो, तपाईँ ढिलो गर्नुभयो, तपाईँको बाइक देखिनँ यता आउनुहोस् सर।
मिठो मिठो
हेलो,
हेलो,
कस्तो लाग्यो स्वामी पार्क?
दामी,
दामी छ दामी।
स्वास्थ्यको लागि चाहिँ एकदम लाभदायक ठाउँ।
सोयाबिन कुखुरा। हजुर पनि आउनु होला।
दाजुभाइ
पहिला एउटा
जेठा र कान्छा दाजुभाइ हिँड्दै गफ गर्दै गर्दै आउनुहुँदैछ।
ऊ गरेको
ठाउँ चाहिँ एकदम रमाइलो रहेछ।
गुरु बसेको तपस्या बसेकोले यो स्वामी पार्क भनेर भनिएको।
तपस्या भूमि।
यहाँ चाहिँ तपस्या भूमि, यो चाहिँ यस्तो ठाउँ हो, यो पवित्र ठाउँ।
यो म पहिला त मलाई थाहै थिएन कि यो पहिला म यो त थिएन पहिला।
पहिला हजुर उता आउँदा थाहा भएन, यो चाहिँ त्यति अब प्रचार प्रसार भएन, अहिले चाहिँ अब व्यापक सुरु भएको छ।
यो पत्ताहरू चाहिँ कम्ता मल हुँदैन थियो होला नि।
हामी त ल्याइँदैन मल पनि।
यहाँ चाहिँ डोको बोकेर आउनु पर्ने रहेछ मल। यो चाहिँ पुरै मल हुन्थ्यो नि हौ।
एक गाडी बोकेर लानु गाडी चढाएर मल।
अनि हौ मल देखेर चाहिँ, पत्ताको मल देखेर एकदम लोभ लाग्यो।
कस्तो दामी फुल हो अनि।
दामी फुल। यो चाहिँ रेस्टुरेन्ट हो। अब हामी चाहिँ यहाँ कफी खान लागेको है। अब कस्तो राम्रो घर अनि फुलबारी है, कफी पनि त्यस्तै मिठो। यस्तो यस्तो दामी ठाउँ छ है। ओ यहाँ मेरो हेलो, मेरो कान्छा देवर र देउरानी। आज हामी यहाँनिर घुम्न निस्केको, यहाँनिर कफी खानलाई। रेस्टुरेन्टको उसमा चाहिँ यस्तो राम्रो राम्रो ठाउँ रहेछ। अनि यहाँ मासुहरू पोली खानु पनि पाइँदो रहेछ है। यहाँ झिल, त्यहाँ पिङ्क, रमाइलो भइरहेछ।
रमाइलो एकदम।
अबै दाजु चाहिँ उतल पिङ खेल्दै हुनुहुन्छ हौ। पिङ।
हजुर यता आउनु। अच्छा, यता यसरी हेर्ने फुलहरू लडाउ लौले हेर्नु न जिउ बिस्तारै। यहाँ यस्तो रहेछ गुडिया, यी माछाहरू दामी रहेछ नि। ल कस्तो लाग्यो
डर पो लाग्ने रहेछ हौ। One, two, three, go! Wow!
आम्मा।
चाचा हुई! दामी भयो। फिकल बजार, यो चाहिँ फिकल बजार हो है।
यो तलको गाडी।
कन्याम चिया बगान है। यो चाहिँ कन्यामको माथिबाट कन्याम चिया बगान भनेर लेखेको होइन। तर अब आज चाहिँ पानी परेर कुहिरो लागेर केही छैन। हेर्नुहोस् ल, मौसम चाहिँ केही देखेको छैन।
अब तलतिर है बिर्तामोडतिर चारालीतिर हेर्ने हो भने चाहिँ पुरै घाम लागेर गर्मी हुन्छ। अब यहाँ चाहिँ यस्तो भइरहेछ मौसम, जाडो, ज्याकेट लगाउनु पर्ने। ल यो कन्यामको चाहिँ यो रमाइलो छन्, यस्तै यसरी टिकटक बनाउनु पनि पाइन्छ यहाँनिर। टिकटकको काम है यो चाहिँ सबै यहाँ टिकटक, यो चाहिँ सबै टिकटकको कमाल। आएको हेर्नुहोस् न साथीहरू, यहाँनिर कुहिरोले केही देखेको छैन, गाडीले बाटो पनि देखेको छैन, यस्तो डेन्जर। झापामा तल बिर्तामोड चारालीतिर चाहिँ पुरै घाम लागिरहेको हुन्छ। यहाँ चाहिँ यस्तो फिकलको मौसम यस्तो छ। पानी परेर मौसम कस्तो नराम्रो भइगयो नि है, खतम भयो खतम। हत्तेरी यहाँनिर पुरा घोडा चढाउला के के गरौँला भनेर आइएको थियो साथीहरू। हेर्नु न मौसम त यस्तो ढुसे लागेर गाडीले पनि दिउँसै बत्ती बालेर पुरा हेडलाइट बालेर कुदाइरहेको छ। अनि सबै यसरी हेडलाइट बालेर कुदाइरहेको छ, अँध्यारो भएर हो बत्तीहरू। मौसम त खत्तम भयो नि हो आज त, राम्रो भएन नि, सोचे जस्तो भएन। कन्याम बजार है यो चाहिँ यस्तो छ, मौसम चाहिँ खराब, मौसम पुरै खराब भयो। ल यो हामी चाहिँ यो बाइक चढ्ने भनेर हामी आएको, तर मौसम पनि यस्तो भयो, पानी परेर चढ्नु पनि पाइएन। घोडाहरू यता राखेको छ सबै। मौसम त यस्तो भइगयो हो। अनि अँध्यारो न अँध्यारो हो।